के तपाईको घरमा कोही सुत्केरी हुने बेला भएको छ? धेरैलाई लाग्छ पेट दुख्ने बित्तिकै बच्चा जन्मिहाल्छ, तर कहिलेकाहीँ सानो असावधानीले बच्चा र आमा दुवैको ज्यान जोखिममा पर्न सक्छ। कुन दुखाइ सामान्य हो र कुन चाहिँ अस्पताल कुदिहाल्नुपर्ने व्यथा हो? नमस्ते, म पार्वता अर्याल, स्वागत छ तपाईलाई नेपाल सञ्जालमा। आजको यो भिडियोमा म तपाईलाई सुत्केरी हुनुअघि देखिने 5वटा मुख्य लक्षण र गर्नुपर्ने तयारीबारे बताउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यो जानकारीले कसैको ज्यान बचाउन सक्छ। व्यथा लागेको कसरी थाहा पाउने, मुख्य लक्षणहरू के के छन् त? धेरै दिदीबहिनीहरू झुक्किनुहुन्छ, वास्तविक व्यथा लागेका यी लक्षणहरू यस्ता हुन्छन्। भिडियो ध्यान दिएर हेर्नुहोला। नियमित दुखाइ, पेट वा ढाडबाट सुरु भएर कम्मरतिर दुखाइ सर्छ। यो दुखाइ सुरुमा अलिअलि हुन्छ र बिस्तारै बिस्तारै यो बढ्दै बढ्दै कडा र छिटो छिटो हुन थाल्छ। पानीको फोका फुट्नु, यो सबैभन्दा महत्त्वपूर्ण छ। यदि योनिबाट अचानक धेरै पानी बग्न थाल्यो भने दुखाइ नभए पनि बच्चा जन्मने बेला भयो भनेर बुझ्नुपर्छ।